ल आज चाहिँ डे 6 होइन, हामी चाहिँ आज लाङटाङ छौँ। लाङटाङमा ब्रेकफास्ट गर्न लाग्यो। अनि आज चाहिँ हामी लाङटाङको रुटलाई छोडेर गोसाइकुण्डतिरको रुटमा जाने हो। यहाँबाट पहिरोसम्म चाहिँ सेम बाटो हो, अनि त्यहाँबाट चाहिँ माथि ठुलो स्याब्रु जाने हो।
जाडो छ, जाडो।
जाडो छ। अहिले बिहानको 7 बज्नु लाग्यो अलमोस्ट।
खाएर टाप हाल्छौँ।
खाएर चाहिँ अब पुरै झर्नुपर्छ, अस्ति आएकै बाटो झर्ने हो। अहिले चाहिँ हामी बिहान कति बजे, 7 बजे लाङटाङबाट हिँड्या। अहिले लगभग लगभग 12:30 बजीतिर यहाँ के भन्छ ब्याम्बुनिर आएर खाजा खान लगाएको। अनि अस्ति पनि यही ठाउँमा बसेर खान लगाएको थियौँ, तर अस्ति चाहिँ माथि जाँदै थियो, आज चाहिँ तल झरेर आएको। क्याप्टेनले अचार हालेर खाइरहेछन्, मुलाको अचार। अनि आज चाहिँ ठुलो स्याब्रु पुग्ने कुरा छ, 3.5 घन्टा लाग्छ होला ठुलो स्याब्रु पुग्दाखेरि। अब खाजा खाने, अँ हालिदेऊ, अनि जाने ठुलो स्याब्रु। ल अहिले चाहिँ हामी ब्याम्बोबाट खाजा खाएर पहिरो हुँदै, पहिरोभन्दा थोरै माथि हो यो चाहिँ।
यो अस्ति पनि आएको थियो, अस्ति हामीले तल गएको हो, अब
अस्ति पनि आएको म्याप हो यो। अस्ति यता गयौँ लाङटाङ, अब अहिले ठ्याक्कै यहाँ आइपुगेर अब आज चाहिँ ठुलो स्याब्रु गएर बस्ने। अनि ठुलो स्याब्रु चाहिँ पुरै उकालो उकालो छ।
हामी 400 लगभग 450 मिटर
450 मिटर चढ्नुपर्छ। कति बजी? 2:30 हुन लागिसक्यो क्या?
2:30 भयो ठ्याक्क।
2 घन्टा लाग्छ होला।
जान्छौँ बिस्तारै है।
बिस्तारै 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 ल
यो म्याप हामी सब कभर हान्ने होला छौँ अब।
यो म्याप चाहिँ पुरै गोसाइकुण्डसम्म जाने हो।
ओ त्यहाँसम्म जाने अब।
हामी चाहिँ ल ठुलो स्याब्रु हिँडिरहेछौँ। बाटो चाहिँ एकदमै झ्याउ लाग्ने बाटो, जङ्गलको बिचमा छ पुरै बाटो। बाटो नि कोही कहिले नहिँडे जस्तो छ।
हामी चाहिँ हिँडिरहेको,
हामी दुईजना मात्रै हो, बाटोमा पनि कोही छैन। अहिले चाहिँ हामी यस्तो बाटो चढेर डाँडाको टुप्पोमा चाहिँ यस्तो रहेछ, यहाँ आइपुग्यौँ। उहाँ क्याम्पले एकछिन बस्ने भनेको छन्, बसिन्छ यहाँ। जाने उ त्यो होइन, उ त्यो
त्यही
उता उता उ त्यो। हामी अहिले चाहिँ ठुलो स्याब्रु जाँदै हो, बाटोमा छौँ। ठुलो स्याब्रु चाहिँ हो त्यो पारिदेखि गाउँ हो। चाहिँ हामी हिँडिरहेछौँ जङ्गलको बिचबिचमा। यो चाहिँ यो ठुलो स्याब्रु जानको लागि चाहिँ एउटा डाँडाबाट अर्को डाँडा कट्नुपर्छ, त्यही दुईवटा डाँडालाई जोड्ने पुल हो। र कस्तो खतरा छ पुरै, झोलुङ्गे पुलमा पुरै ड्यामेज छ झोलुङ्गे पुल पुरै। अनि काँटा हालेर अलिअलि बनाएको छ। अब कसरी तर्ने हो, डेन्जर छ यो, बिस्तारै तर्ने प्रयास गरिन्छ। हरे राम हरे कृष्ण भन्दै ल। ल अब चाहिँ म क्रस गर्न लागिरहेको छु पुल। यो चाहिँ मैले अहिलेसम्म क्रस गरेको पुलमध्येको सबसे डेन्जर पुल हो। यता कता राखेर क्रस गर्ने भन्ने पनि थाहा छैन, डेन्जर छ। बल्ल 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 क्रस गरेँ है, यहाँसम्म त फेरि अगाडि पनि पुल छ। ल ल क्याप्टेन, क्याप्टेन यताबाट आउँदा होला है।
अलि जाउँ। डेन्जर छ, डेन्जर। नेपाल हो नि, नेपाली हो नि, यस्तो पुल त क्रस गर्नु परिहाल्यो नि। ल ल ल ल, यस्तो खोला छ, यस्तो थियो पुल चाहिँ। रुनु कि हाँस्ने बनाउँछ यस्तो पुलले त। यस्तै छ यहाँ। अब कसरी क्रस गर्ने हो? ल ल ल ल ल, अब चाहिँ क्रस भयो अलमोस्ट। अब टुङटुङ अगाडि गएको छ। त्यहाँबाट चाहिँ दौडेर यहाँ आएर बसेको क्याप्टेन चाहिँ। क्याप्टेन कस्तो कस्तो लाग्यो पुल भनिदेऊ, भनिदेऊ कस्तो त्यो पुल भनिदेऊ त ल।
लाइफमा फर्स्ट टाइम पुल तर्न डर लाग्यो। फर्स्ट टाइम पुल तर्न डर लाग्यो।
डर लाग्यो?
नाम त लिन्नमा पुल।
लिँदैन
मान्छेहरू त फर्स्ट टाइम डर लाग्यो, अरू केही होइन।
केही हुँदैन कि आउँदैन, डेन्जर हो सिधै।
यो कडा हो।
यस्तो यस्तो डेन्जर पुल फर्स्ट टाइम क्रस गऱ्यो, खतरै थियो।
यो नेपालमा मात्रै भेटिन्छ।
अँ खतरै।
झोली के अरे झोलिङ्गे पुलको
झुलुङ्गे पुलको के हो यो यस्तो डेन्जर।
के हो यो यस्तै हो।
ल
के माथिबाट ढुङ्गा खसेर होला।
ल, हामी अहिले चाहिँ पारिबाट त्यो खतरनाक पुल तरेर वारिपट्टिको डाँडामा पनि हल्का उकालो चढेर आएको छौँ। यहाँबाट होटेलहरू सुरु छ, तर हामी चाहिँ यो त्यो माथि जाने हो। त्यो माथिको होटेलहरू हिँडिरहेको छ। 4 बजिसक्यो। आज बिहानबाट हिँडेको हिँडेँ, कडै हिँड्यो। लाम ठुलो स्याप्रो आइपुग्यो भर्खरै। ए त्यो पारीको डाँडा हुँदै आएको, आएर यहाँ भर्खरै होटलहरू खोज्दैछौँ अहिले चाहिँ। थाकेर लोच पऱ्यो। हिजो चाहिँ हामी यहाँ ठुलो स्याप्रो आएर बस्यो, बेलुका चाहिँ अँध्यारो अँध्यारो जस्तो भयो। गुड मर्निङ, आज चाहिँ डे 7, हामी ठुलो स्याप्रोमा छौँ। बिहानको 7:30 जस्तो भयो। अब चाहिँ आज चोलाङपाटी गएर बस्ने भन्ने कुरा छ। आज मौसम अलिक क्लाउडी क्लाउडी छ, त्यही भएर बिहान हिँड्न पनि अलिक ढिलो भयो। हामी चाहिँ भर्खर यहाँ ठुलो स्याप्रोबाट हिँडेर आएर अनि एउटा माथि आइसकेपछि चाहिँ यताबाट गोसाइकुण्ड जाने बाटो छ। बाटो चाहिँ यो हो गरेको। यहाँ चाहिँ ठाडो ठाडो कालो कालो रहेछ। हामी चाहिँ यहाँ ठुलो स्याप्रोबाट हिँडेर आएर अहिले चाहिँ एउटा आर्मीको क्याम्प ब्यारेक जस्तो रहेछ, माथि हिँडिरहेको छौँ। तलको बाटो हुँदै आएर अनि यहाँनिर चाहिँ चोलाङपाटी र सिङ्गम्पो बाटो, सिङ्गम्पो जाने बाटो छुट्टिन्छ।
चोलाङपाटी जाने बाटो यताबाट, सिङ्गम्पो जाने बाटो चाहिँ यताबाट छ। अब चाहिँ हामी चोलाङपाटी जाने भएर यताको बाटो जान्छौँ। र हामी चाहिँ अहिले on the way to Cholangpati जाँदैछौँ। त्यहाँ अघि चोलाङपाटी सिङ्गम्पो छुट्टिने बाटोबाट चाहिँ चोलाङपाटी जाने बाटोमा हिँडिरहेको छौँ। सिङ्गम्पो भनेको चाहिँ गोसाइकुण्ड जाने बाटो पनि पर्छ, तर चोलाङपाटीभन्दा तलको हो सिङ्गम्पो भन्ने ठाउँ चाहिँ। हामी जाने बेलामा चाहिँ यता चोलाङपाटी हुँदै जान्छौँ, फर्किने बेलामा चाहिँ चोलाङपाटी सिङ्गम्पो हुँदै झर्ने हो। आज चाहिँ मौसम अलि बादल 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 दिएको छ। अहिले चाहिँ हामी यहाँ पनि एउटा बोर्ड रहेछ, चोलाङपाटी जाने बाटो दुइटा छ। बोर्डबाट माथि लाग्ने, माथि लाग्ने। आज चाहिँ फर्स्ट टाइम घाम देख्न पाइयो। पुरै बादल बादलको बिचबाट छेडेर घाम लागिरहेछ बल्ल बल्ल। अनि हामी चाहिँ अहिले हिँडिरहेछौँ on the way to Cholangpati. उकालो छ पुरै, ठुलो च्यापुरबाट हिँडिरहेको छु बाटोमा। अहिलेसम्म चाहिँ पुरै क्लाउडी क्लाउडी थियो, अहिले चाहिँ भर्खरै हल्का घाम लाग्यो जस्तो भयो, तर क्लाउडी नै छ माथिपट्टि। अहिले चाहिँ हामी यो के हो, इबी भिलेज आइपुगेको छौँ। चोलाङपाटी जाँदै गर्दाको बाटोमा पर्ने ठाउँ रहेछ यो। यहाँ एउटा होटल रहेछ, त्यहीपट्टि यो बन्द छ। अहिले चाहिँ हामी एकछिन यहाँ रेस्ट गर्न लाग्यो। यो होटल शेर्पा कटेज आइपुग्यौँ अहिले हामी। अहिले यस्तो उकालोबाट हिँड्दै आयो, अनि अझै माथि उकालो नै छ। र यहाँ चाहिँ बाटो यस्तो रहेछ है, यो पुरै चिप्लो चिप्लो छ। हिउँ त होइन तर यो चाहिँ पुरै पानी जमेर आइस भएको जस्तो छ, पुरै माथिबाट के अरे झरेको हिउँ चाहिँ होइन यो। यतापट्टि पनि छ। ल अहिले चाहिँ हामी यहाँ मुलखर्क आइपुग्यो। मुखर्क भनेको छ, खै मुलखर्क भने जस्तो लाग्थ्यो। 3000 मिटर रहेछ यो चाहिँ। आइया। ल यो मुखर्कमा भएको गेस्ट हाउस, तर यो बन्द रहेछ। ल हामी अहिले यहाँ चना ब्रेक भएर हाम्रो
मुखर्कमा
चोलाङपाटी हिँडिरहेको हो। बादल लगाएर टेन्सन भयो। यहाँ चाहिँ कडा लोकेश र सिद्धान्त ल्याएर खेलाउने जस्तो, फुटबल खेलाउने जस्तो ग्राउन्ड रहेछ। मर्थ्यो होला केटाहरू ठाउँको ठाउँ। भर्खरै हामी यो त्यो उकालो चढेर आयौँ, त्यो अवस्था थियो अघि।
अहिले चाहिँ यता उकालो उकालो छ, खतरैसँग बिग्रियो वरिपरि सब कुहिरै कुहिरो, कता कता थाहै छैन। अब यो त्यहाँदेखि हिँडिरहेछौँ, एक घन्टामा पुग्छ होला चोलाङपाटी, तर मौसम चाहिँ खतरै बिग्रियो। त्यो उकालो बाटो हिँड्दै अलमोस्ट चोलाङपाटी आइपुग्नु लाग्यो। लास्टको अलिअलि उकालो मात्रै बाँकी छ, एक बज्नु त आयो होला अलमोस्ट टाइम चाहिँ। यतिमा देखेको त्यही हो चोलाङपाटी। ए हामी यो ठुलो स्याप्रोबाट आएको अहिले हामीलाई लाग्यो अलमोस्ट 5 घन्टा जस्तो लाग्यो तलबाट चढ्न चाहिँ। यो चाहिँ 3550 मिटर चोलाङपाटी। यो त धुन्चेबाट आउने बाटो हो यो चाहिँ। यता धुन्चेबाट आयो भने चाहिँ सेङ्गम्पो हुँदै आउनुपर्छ। अहिले चाहिँ हामी चोलाङपाटी आज लौरीबिना पुगेर बसिन्छ होला, धेरै बजेको छैन। अब चाहिँ यहाँ गएर खाजा केही खान्छौँ, त्यसपछि यहीँ बस्छौँ, एकछिन रेस्ट गर्छौँ। हामी यहाँबाट चाहिँ तल पुरै ओह्रालो थियो। ल फाइनल्ली यहाँको होटलहरू आयो, पुरै उसो बिजोग छ बिजोग, वरिपरि यस्तो छ। खाजा खाने अब यहाँ क्याम्पमा लाउँदैन पऱ्यो भने हुस्सुले सब ल हामी चाहिँ चोलाङपाटीमा चिया खान लाग्यो।
ल चिया कस्तो छ टेस्ट हान्छौँ है त हामी।
चिया टेस्ट खान्छौँ हामी अब।
हाइट दामी छ ल।
चिया कडा है, चिया गरी
होल ट्रेकभरिकोमा सबभन्दा मिठो चिया यहाँ आएर खाइहाल्छु म। फर्स्ट टाइम मिल्क टी।
आगो तापेर बसिरहेको छ यहाँ बाहिर, पुरै हुस्सु लगाएर बिजोग छ।
चिसो छ बाहिर, रेडियोमा गीत बजिरह।
अनि गीत बजिरहेको थियो, यो त डेन्जर हो त। हाम्रो फ्राई राइस आयो है चोलाङपाटीमा हामी फ्राई राइस, एक फ्राई राइस खान लागिरहेछौँ। यो खाएर माथि लौरीबिना जाने।
पानी लिनुहुन्छ कि अथवा
पानी दिनु हुन्छ, दिनु न।
पानी हुन्छ, पानी ल्याइदिनु
अर्को काम छ?
अत्र हाल्ने थोरै टेस्ट गर कस्तो लाग्छ भने।
नहाल्ने भयो। हामी चाहिँ अहिले चोलाङपाटीबाट हिँडेर आएको भर्खरै खाजा खाएर। अहिले चाहिँ मौसम यस्तो छ, कुहिरो कुहिरो लाग्छ छ सबैतिर। हामी खास चोलाङपाटी बस्ने भने आज, तर छिटै आइपुग्यो, त्यही भएर लौरीबिनासम्म जाने भनेर हिँडिरहेको छौँ। मौसम चाहिँ बिग्रियो। यो चाहिँ लौरीबिना जाने बाटो हो, राम्रै भ्यू देखिन्थ्यो यहाँबाट, तर अहिले त बिजोग छ। यस्तो छ, खुल्यो भने त चल्नै पर्छ जस्तो छ गोसाइकुण्डे।
त्यसो भए पुग्छ।
खुल्छ जस्तो लागेको छ, बेलुका पख त खुल्छ एक लट। मौसम यस्तो छ, अलिअलि कुहिरो खोल्नु खोल्नु लागेको जस्तो छ। हामी चाहिँ यही उकालो उकालो हुँदै आएको, जाने चाहिँ यहीँ टुप्पोमा हो। खासै आधी घन्टामा पुगिन्छ होला लौरीबिना। मौसमले चाहिँ टेन्सन दियो, लास्ट टाइम आउँदा पनि यस्तै यस्तै भएर फेरि आउँ भन्ने सोचेर फेरि आएको गोसाइकुण्ड खासमा चाहिँ अहिले पनि त्यस्तै त्यस्तै भयो मौसम। भर्खरै तलको यही उकालो उक्ल्यौँ, घामले लुकामारी खेलिरहेछ बादल पारी। क्याप्टन यहाँ छन्, ऊ त्यो माथि देखेको त्यो लौरीबिना। अब उकालो छ, 20 मिनटमा पुगिन्छ होला।
ल घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो। एकछिन भए पनि चिसो भएर घाम लाग्यो, घाम लाग्यो। ल फाइनल्ली लौरीबिना आइपुगेको छ। लौरीबिनाबाट चाहिँ बुद्ध मन्दिर भन्न हो अरे। यो चाहिँ भोलि बिहान जाने हो। अब हामी होटल खोजेर बस्छौँ, लौरीबिनामा पनि बस्छौँ। आज 3 बज्यो। तर सोलाङबाटीबाट चाहिँ 1 घन्टा जस्तो लाग्यो हामीलाई। उकालो उकालै छ बाटो। पहिला आउँदाखेरि चाहिँ हामी यो होटल बसेको थियौँ। आउँदा चाहिँ होटल बसेको, तर यो होटल बन्द रहेछ अहिले, त्यही भएर अहिले माथिको होटल जाने त्यहाँ 50 मिटर माथि आएर माथि एउटा होटल खुल्ला रहेछ, यसमा बस्नु भयो आज चाहिँ। आज यहाँ बसेर भोलि बिहानै गोसाइकुण्डलाई हिँड्छौँ। मौसम अहिले त पुरै यस्तो बिजोग छ, भोलि बिहान कस्तो हुन्छ हेरौँ, आशा गरौँ खुलोस् मौसम।